नमस्कार साथीहरू, आज मैले लोकसेवाले लिने जुनसुकै परीक्षाको लागि पनि अति महत्त्वपूर्ण वस्तुगत सामान्य ज्ञान प्रश्नोत्तर लिएर आएको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। लोकसेवाहरूले सोध्न सक्ने थप प्रश्नोत्तर सहितको भिडियो हेर्नका लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, सामान्य ज्ञान प्रश्नोत्तर अन्तर्गत नेपालको इतिहास सम्बन्धी करिब 150वटा प्रश्नोत्तरहरू समेट्ने प्रयास गरेको छु भने अब लागौँ आजको प्रश्नोत्तर भिडियोतर्फ। नेपालको इतिहास सम्बन्धी प्रश्नोत्तर भाग 2 लिएर महाराज धीराज र परम भट्टारकको पदवी धारण गर्ने राजा को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ नरेन्द्र देव। 153मा रहेको छ, काठमाडौँ छाउनीमा रहेको राष्ट्रिय सङ्ग्रहालय कसले निर्माण गराएका थिए? यसको सही उत्तर रहेको छ भीमसेन थापा। 154, बागदरबार मुन्सीखाना टुँडिखेलको निर्माण कसले गरेका थिए? यसको सही उत्तर रहेको छ भीमसेन थापा। त्यसैगरी सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ भीमसेन थापा। 38 तथा 42 सालको पर्व कसको पालामा भएको थियो? यसको उत्तर रहेको छ पृथ्वी वीर विक्रम शाह। प्रश्न 157, शाहवंशीय इतिहासमा सबैभन्दा लामो शासन गर्ने राजा को हुन्? यसको सही उत्तर हो राजा त्रिभुवन। मञ्जुश्रीले बसाएको नगरलाई के भनिन्थ्यो? मञ्जुपतन भनिन्थ्यो। त्यसैगरी त्रिभुवनको प्रतिमा कहाँ स्थापना गरिएको छ? स्विजरल्यान्डको ज्युरिच क्यान्टन अस्पतालमा परिसरमा चाहिँ उहाँको मूर्ति प्रतिमा राखिएको छ। त्यसैगरी लिच्छवी कालमा वस्तुको तौल लिन के को प्रयोग गरिन्थ्यो? तुलादण्ड। प्रश्न 161मा रहेको छ, लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा रहेका छन् भन्दा यसको संस्कृत भाषामा। लिच्छवी कालमा कुन लिपि प्रचलनमा थियो? गुप्त लिपि। त्यसैगरी नाग र बासुकी पूजाको चलन चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ मानदेव। हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा को हुन्? यसको उत्तर रहेको छ प्रताप मल्ल। नेपालको इतिहासमा सन्की महाराज बहुला युवराज, सन्की महाराज बहुला युवराज भनेर कसलाई चिनिन्छ? श्री 5 सुरेन्द्रलाई। त्यसैगरी क्रान्तिको नारा लगाउन जति सजिलो छ शान्ति ल्याउन त्यति नै गाह्रो छ, यो भनाइ कसको? राजा वीरेन्द्रको। श्री 5 राजेन्द्रलाई राजगद्दीबाट पदच्युत गरी बन्दी बनाउने को हुन्? जङ्गबहादुर राणा। त्यसैगरी निर्वाणानन्द स्वामी उपाधि लिने राजा को हुन्? यसको सही उत्तर रहेको छ रणबहादुर शाह। श्री 5 महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ कहिले गरेका हुन्? विक्रम सम्वत 2017 सालमा। त्यसैगरी सर्वसाधारणका लागि कहिलेदेखि धरहरा खुल्ला गरिएको थियो भन्दा 2061 माघ 1 गतेदेखि के त सर्वसाधारणको लागि धरहरा खुल्ला गरिएको थियो। धरहराको निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1882मा भएको थियो। यो चाहिँ कसले? भीमसेन थापाले बनाएको भनिन्छ धरहरा। कुन शाहवंशी राजाको पालामा नेपालको सिमाना तेब्बर भएको थियो? बहादुर शाहको पालामा। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा को थिए? यक्षे मल्ल थिए। त्यसैगरी नेपालबाट चीन जाने पहिलो व्यक्ति को हुन्? बुद्ध भद्र। पृथ्वीनारायण शाहको मावली कहाँ थियो? पाल्पा। पृथ्वीनारायण शाहको पहिलो विवाह कहिले र कोसँग भएको थियो? विक्रम सम्वत 1794मा इन्द्रकुमारीसँग विवाह भएको थियो पहिलो। युरोप भ्रमण गर्ने नेपाल र नेपालमा प्रजातन्त्र ल्याउने उल्लेखनीय भूमिका खेल्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ राजा त्रिभुवन। त्यसैगरी नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी कसको पालामा सारिएको थियो? श्री 5 पृथ्वी वीर विक्रम शाहको पालामा। कहिले? विक्रम सम्वत 1943मा सारिएको थियो। त्यसैगरी गोपाल राजवंशावली कसको पालामा तयार पारिएको हो? जयस्थिति मल्लको पालामा गोपाल राजवंशावली तयार पारिएको। नेपालमा शासन गर्ने पहिलो वंश कुन हो? गोपाल वंश। एलम्बरलाई अर्को के नामले चिनिन्छ? एलुङ भनेर चिनिन्छ।
किराँतहरूको मूल थलो कहाँ थियो? पूर्वी पहाडको तामाकोशी र सुनकोशी बीचको भूभागमा चाहिँ किराँतहरूको मूल थलो रहेको थियो। कार्तिक नाचलाई एक महिनाको बनाउने राजा को हुन्? राजा योग नरेन्द्र मल्ल। यसको सही उत्तर। किराँतहरूको राजधानी अर्थात् शासन केन्द्र कहाँ थियो? गोकर्णपछि शङ्खमूल। पहिला गोकर्ण त्यसपछि शङ्खमूल थियो। 28औं किराँती राजा पटुकुले राज्य शङ्खमूलमा सारेका थिए गोकर्णबाट। त्यसै गरी पशुपति पारी रहेको वनलाई के भन्छ? श्लेष्मान्तक वन। अर्थात् पशुपतिमा नजिक रहेको वनलाई के भनेर चिनिन्छ? श्लेष्मान्तक। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनी विश्वसामु कहिले प्रस्ताव राखेका थिए? विक्रम सम्वत 2031 फागुन 13मा राज्याभिषेकको अवसरमा चाहिँ उनले चाहिँ यो घोषणा गरेका थिए, प्रस्ताव राखेका थिए। एलम्बरको पूर्ण कदको शालिग कुन ठाउँमा रहेको छ? सङ्खुवा सभामा रहेको छ। किराँत शासन व्यवस्था कुन धर्मग्रन्थका आधारमा सञ्चालित थियो? मुन्दुम। यसको सही उत्तर मुन्दुम। नेपालमा कति अहिरवंशी शासकहरूले शासन गरेका थिए? तीनजनाले। कुन कुन? बरसिंह, जयसिंह र भुवनसिंह गरी तीनजनाले। नेपाल प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको मूल थलो कहाँ थियो? भारतको मथुरा को वृन्दावनमा चाहिँ उनीहरूको मूल थलो रहेको थियो। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? साँगाको शिलालेखमा उल्लेख गरिएको छ। अंशुवर्माले शिक्षालाई कसरी विभाजन गरेका थिए? शैव, वैष्णव र बौद्ध गरी तीन भागमा विभाजन गरेका थिए अंशुवर्माले शिक्षालाई। नेपाल मण्डलेश्वर भन्नाले कसलाई चिनिन्छ? यक्ष मल्ल। नेपाल मण्डलेश्वर भनेर यक्ष मल्ल। दत्तात्रेयको मन्दिर निर्माण गराउने को हुन्? यक्ष मल्ल। दत्तात्रेयको मन्दिर निर्माण गराउने राजा को हुन्? यक्ष मल्ल। अरनिको चीन जाँदा कति वर्षका थिए? जम्मा 17 वर्षका थिए। कतिजना कलाकारको नेतृत्व गरी उनी चीनतर्फ गएका थिए त भन्दा 80 जना कलाकारको नेतृत्व गरी चीन गएका थिए। चीनमा गई नेपाली कलाको प्रचार गर्ने को हुन्? अरनिको नै हुन्। काष्ठमण्डपको भित्री भागमा के राखिएको छ? एउटा शिवलिङ्ग र चार कुनामा गणेशका मूर्तिहरू राखिएको छ काष्ठमण्डपको भित्री भागमा। त्यसै गरी शिलालेखमा स्वस्ति नेपालले लेख्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ बसन्त देव। स्वस्ति नेपाललभ्यको अर्थ के हो? नेपालको कल्याण होस् भन्ने यसको अर्थ हुन्छ। त्यसै गरी लिच्छवी कालमा शिक्षाको माध्यम भाषा के थियो? लिच्छवी कालमा शिक्षाको माध्यमको भाषा भने संस्कृत र पाली थियो। त्यसै गरी नेपालमा लिच्छवीहरूको आगमन कहाँबाट भएको? भारतको वैशाली, मुजफ्फरपुर नगरको बसाट भन्ने वैशालीबाट। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ्क। कुन धातुबाट बनाइएको थियो मानाङ्क भन्ने? यो चाहिँ तामाको धातुबाट बनाइएको थियो साथीहरू। त्यसै गरी मानाङ्कमा के को चित्र अङ्कित थियो? यसको सही उत्तर रहेको छ श्री मानाङ्क र श्री भोगिनी भन्ने थियो। अगाडिको भागमा सिंह र कमल लिएकी देवी र पछाडिको भागमा चाहिँ भोगिनी भन्ने चित्र अङ्कित थियो। त्यसै गरी पशुपतिको मन्दिर स्थापना गर्ने को हुन्? प्रचण्ड देव। पशुपतिको मन्दिर स्थापना गर्ने को हुन्? प्रचण्ड देव। पशुपतिनाथको हालको मूर्ति कसले बनाएका हुन्? जयसिंह देवले बनाएका हुन्। सिंहासन शब्दको प्रचलन कुन राजाको पालादेखि प्रचलनमा आएको? राजा नरेन्द्र देवको पालामा आएको। उनको आसनमा सिंहको आकृति भएकोले सिंहासन शब्दको प्रचलित भएको बुझिन्छ। पर्ण र पुराण कसले प्रचलनमा ल्याएका हुन्? नरेन्द्र देवले। पर्ण पुराण भन्ने प्रचलन कसले ल्याएका हुन् त? पर्ण पुराण मुद्रा कसले प्रचलन ल्याएको? नरेन्द्र देवले। त्यसै गरी एक पुराणमा कति पर्ण हुन्थ्यो? 16 पर्ण। एक पुराणमा कति पर्ण हुन्थ्यो? 16 पर्ण। गुणकामदेव कान्तिपुर सहरको स्थापना गर्दा कति घरहरू बनाएका थिए? गुणकामदेवले कान्तिपुरको सहर स्थापना गर्दा कतिवटा घर बनाएका थिए? 18,000। अरनिकोलाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो? विक्रम सम्वत 2030 सालमा घोषणा गरियो। नेपालको एकमात्र राष्ट्रिय कलाकार को हुन्? अरनिको। एकमात्र राष्ट्रिय कलाकार भनेर अरनिकोलाई चिनिन्छ। नेपाली प्यागोडा शैलीको विकास गर्ने श्रेय कसलाई जान्छ? अरनिकोलाई नै जान्छ।
सबैभन्दा सानो मुद्रा जावा निष्कासन गर्ने राजा को हुन्? जयप्रकाश मल्ल। नेपालको सबैभन्दा सानो मुद्रा भनेर कसलाई चिनिन्छ? जावा मुद्रा, जुन कसले निष्कासन गरेका हुन्? जयप्रकाश मल्लले। उपत्यका बाहिर सबैभन्दा पहिले मुद्रा निष्कासन गरिएको ठाउँ कहाँ हो? दोलखा। पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाउने राजा को थिए अथवा कसले बसाएका हुन्? अंशुवर्माले बलम्बुमा। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? अंशुवर्मा। बस्नेत पर्व भन्नाले कुन पर्वलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ भण्डारखाल पर्व। भण्डारखाल पर्वलाई किन बस्नेत पर्व भनिन्छ? यस पर्वमा धेरै बस्नेतहरूको हत्या भएकोले यसलाई बस्नेत पर्व पनि भनिन्छ भण्डारखाल पर्वलाई। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ फतेजङ चौतारिया। कोत पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? राज्यलक्ष्मी। कोत पर्वकी रानी अर्थात् कोत पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? राज्यलक्ष्मी। जयस्थिति मल्लले उपत्यकाका नेवार समुदायलाई कति उपजातमा विभाजन गरेका थिए? 32 उपजातमा विभाजन गरेका थिए। मानव न्यायशास्त्र कसको कृति हो? जयस्थिति मल्लको। जयस्थिति मल्लको पालामा बनेको संहिता कुन थियो? मानव न्यायशास्त्र विक्रम सम्वत 1437मा बनेको थियो यो। प्रताप मल्लका बाबुको को थिए अर्थात् प्रताप मल्लका बाबुको नाम के हो? लक्ष्मी नरसिंह मल्ल, जसलाई बौला राजा पनि भनेर चिन्दछौँ हामी। आफ्नो बाबुलाई कैद गरी आफू राजा हुने मल्ल राजा को हुन्? प्रताप मल्ल। यिनले चाहिँ आफ्नो बाबु नरसिंह मल्ललाई कैद गरेर आफू राजा भएका थिए। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा पनि को हुन् त? प्रताप मल्ल हुन्। बिस्केट जात्रा कसले चलाएका थिए? यसको सही उत्तर रहेको छ जगज्योति मल्ल। त्यसै गरी घोडे जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। कवि चूडामणि सम्राट भने कुन राजालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ भूपतेन्द्र मल्ल। जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा को हुन्? यसको सही उत्तर हो रणजित मल्ल। गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। नरसिंह नृत्यको चलन चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। प्रजाले खाएपछि मात्र खाने राजा को हुन्? महेन्द्र मल्ल। अंशुवर्माको बहिनीको नाम के थियो? भोगदेवी। अंशुवर्माको बहिनी भोगदेवीको विवाह कोसँग भएको थियो? भारतका राजा सुरसेनसँग भएको थियो। अंशुवर्माले चन्द्र व्याकरण कसलाई लेख्न लगाएका थिए? चन्द्रवर्मा गोमीलाई लेख्न लगाएका थिए। गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना कहिले र कसको पालामा भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1969मा चन्द्र शमशेरको पालामा गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना भएको थियो। नेपालको नक्सा निर्माण गर्ने, रेलवेको विकास गर्ने, टोपीमा ब्याज लगाउने चलन कसले चलाएका थिए? चन्द्र शमशेरले चलाएका थिए। जङ्गबहादुरका बाबु को थिए? जङ्गबहादुर राणाका बाबुको नाम के थियो? बालनरसिंह कुँवर। जङ्गबहादुरको वास्तविक नाम के थियो त? वीर नरसिंह कुँवर रहेको थियो। त्यसै गरी राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? राजर्षि महाराज भनेर राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई चिनिन्छ। त्यसै गरी देव शमशेरले आफ्नो शासनकालमा कति विद्यालयहरू स्थापना गरेका थिए? 57वटा विद्यालयहरू स्थापना गरेका थिए भनिन्छ। देव शमशेर कति दिन प्रधानमन्त्री भए? 114 दिन प्रधानमन्त्री भए। विराटनगरमा मजदुर हडताल कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 2003 फागुन 21 गते पद्म शमशेरको पालामा विराटनगरमा मजदुर हडताल भएको थियो। त्यसै गरी कार्यालय समय 10 देखि 4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मङ्सिरदेखि माघसम्म 10 देखि 4 कायम गर्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ पद्म शमशेर। वीर शमशेर कहिले प्रधानमन्त्री भएका थिए? विक्रम सम्वत 1942मा प्रधानमन्त्री भएका थिए। 42 सालको काण्ड घटाई काका रणदीप सिंहको हत्या गरी विक्रम सम्वत 1942मा श्री महाराज र प्रधानमन्त्री भएका थिए वीर शमशेर। दरबार हाई स्कुलको निर्माण कसले गरेका हुन्? वीर शमशेरले। नारायणहिटी दरबारको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ वीर शमशेर।
घण्टाघरको निर्माण कसले गरेका हुन्? यो पनि वीर शमशेरले नै गरेका थिए। लाल दरबार र सेतो दरबार कसले बनाएका थिए? यसको सही उत्तर रहेको छ वीर शमशेर। वीर पुस्तकालयको स्थापना वीर शमशेर। त्यसै गरी दीपक राग बजाउने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने व्यवस्था कसले गरेका थिए? जयस्थिति मल्लले गरेका थिए। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गर्ने राजा को हुन्? जयस्थिति मल्ल। नेपालको पहिलो प्रमाणित राजा भनेर कसलाई चिनिन्छ? मानदेवलाई नै चिनिन्छ। मानदेवको पहिलो अभिलेख कहाँ राखिएको छ? चागुनारायणमा अर्थात् चागुनारायण मन्दिरमा छ। जङ्गबहादुरलाई श्री 3 उपाधि दिने राजा को हुन्? श्री 5 सुरेन्द्र। नेपालको राजधानी काठमाडौँबाट नुवाकोटमा कसको पालामा सारिएको थियो? रणबहादुर शाहको पालामा सारिएको थियो। नेपालमा योजनाबद्ध विकासको थालनी कुन राजाको पालामा भएको थियो? राजा महेन्द्रको पालामा योजनाबद्ध विकासको थालनी भएको थियो। नेपालमा योजनाबद्ध विकासको थालनी कुन राजाको पालामा भएको? राजा महेन्द्र भइहाल्यो। जग्गाको नापी गर्न लगाई किसिम निर्धारण गर्ने र अभिलेख राख्ने व्यवस्थाको सुरुवात गर्ने को हुन्? प्रधानमन्त्री भीमसेन थापा। सन्तान बेच्ने प्रथा, सानी आमा बेहोर्ने प्रथा, जैसी बाहुन समुदायमा मामाको छोरी बिहे गर्ने चलन, केही जातिमा चलेको भाउजू बेहोर्ने चलनमाथि नियन्त्रण कसले गरेका थिए? भीमसेन थापाले यसलाई चाहिँ बन्देज गरेका थिए। बहादुर शाहको पालामा नेपालको सिमाना कहाँसम्म फैलिएको थियो? पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको थियो। अङ्ग्रेज इतिहासकार कर्कपेट्रिक कहिले नेपाल आएका थिए? बहादुर शाहको नायबी कालमा आएका थिए। नेपालमा कतिजना किराँती शासकहरूले शासन सञ्चालन गरे? गोपाल वंशावलीमा 32, भाषा वंशावलीमा 28, कर्कपेट्रिकका अनुसार 27, राइट पेट्रिकका वंशावलीमा 29 राजाहरूको ले शासन गरेको भन्ने विवरण पाइन्छ। तथापि किराँत वंशका 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष शासन गरे, शासन चलाए भन्ने पाइन्छ। चौधौँ किराँती राजा को थिए? यसको सही उत्तर रहेको छ स्थुङको। नेपालमा सर्वप्रथम शासन चलाउने गोपालहरू कुन वंशका थिए? यसको सही उत्तर रहेको छ गुप्तवंशी। नामका पछाडि गुप्त जोडिएकोले गोपाल वंशीहरूलाई के पनि भनिन्छ? गुप्तवंशी भनेर पनि चिनिन्छ। कसको पालामा पशुपति ज्योतिर्लिङ्ग प्राप्त भएको थियो? गोपाल वंशीहरूको पालामा पशुपतिमा ज्योतिर्लिङ्ग प्राप्त भएको थियो। जनताको धुरीबाट धुवा नआएसम्म खाना नखाने राजा को हुन्? महेन्द्र मल्ल। साँखु वज्रयोगिनीको रथयात्रा चलाउने को हुन्? सूर्य मल्ल। हनुमान ढोका अगाडि हनुमानको मूर्ति स्थापना गरी हनुमान ढोका दरबार नामाकरण गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ? चक्रतीर्थ भनिन्छ। तलेजु भवानीसँग पासा खेल्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ जगज्योति मल्ल। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। किर्तिपुरमा गई आफू राजा भएको घोषणा गर्ने राजा को हुन्? श्रीनिवास। यसको सही उत्तर रहेको छ श्रीनिवास मल्ल। सिद्धिनरसिंह मल्लले प्रचलनमा ल्याएको कार्तिक नाचलाई 15 दिनबाट बढाएर 25 दिन बनाउने चलन कसले चलाएका थिए? श्रीनिवास मल्लले। त्यसै गरी कर्नाटवंशी राजाहरू कहाँबाट आएका थिए? दक्षिण भारतको कर्नाटकबाट नेपाल प्रवेश गरेका थिए। भक्तपुरका राजाहरूमध्ये कलाप्रेमी तथा वास्तुकलाका मर्मज्ञको रूपमा कुन मल्ल राजालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ भूपतेन्द्र मल्ल। मल्लकालमा हनुमान ढोकालाई गुतपौ भनिन्थ्यो भने यस दरबारको अर्को नाम के थियो? नोल्चे दरबार। नोल्चे दरबार भनेर कुन दरबारलाई चिनिन्छ त? हनुमान ढोका दरबारलाई। त्यसै गरी वर्ण व्यवस्था कायम गर्ने राजा को हुन्? जयस्थिति मल्ल। प्रताप मल्ललाई 15 भाषाका ज्ञाता किन मानिन्छ भन्दा हनुमान ढोकामा 15 भाषाको शिलालेख स्थापना गरेकाले उनलाई 15 भाषा ज्ञाता मानिन्छ। डोलाजी प्रथा भन्नाले के बुझिन्छ? मल्लकालमा दुला झिकाएर गरिने विवाहलाई दोलाजी डोलाजी प्रथा भनिन्थ्यो। दुलाहा दुलहीको घरमा बस्ने तथा कतै कतै गोत्र र थर पनि दुलहीकै मा परिवर्तन हुने गर्दथ्यो। यसलाई नै के त डोलाजी प्रथा भनिन्छ। गुणकामदेवले काठमाडौँ सहर निर्माण गर्दा प्रतिदिन को खर्च कति थियो? यसको सही उत्तर रहेको छ 1 लाख। नेपाल सम्बत चलाउने को हुन्? शङ्खधर साक्वा। राष्ट्रिय महत्त्वका काममा बाहेक बिना मजदुरी काम गराउन नपाइने व्यवस्थाको सुरुवात कसले गरेका थिए? यसको सही उत्तर रहेको छ भीमसेन थापा। सैनिक सेवामा आधुनिकीकरणको सुरुवात श्री पेज चाँद तोडा लगाउने प्रचलन कसले चलाएका थिए? यसको सही उत्तर रहेको छ भीमसेन थापा। नेपालका प्रथम प्रधानमन्त्री र प्रथम सैनिक जनरल हुने व्यक्ति को हुन्? भीमसेन थापा। छैटौँ किराँती राजा हुमतीलाई गोपाल राज वंशावलीमा के भनेर उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ हती। हती। डेनियल राइटले छपाएको वंशावलीमा यिनलाई महाभारतको युद्धकालका भनी उल्लेख गरिएको छ। त्यसै गरी कुन किराँती राजाको पालामा महाभारतको युद्ध भएको थियो? छैटौँ किराँती राजा हुमतीको पालामा नै के त महाभारतको युद्ध भएको थियो। किराँतहरूको आराध्य देव को हुन्? महादेव। किराँतकालमा नेपालको शासन व्यवस्था कस्तो थियो? यसको सही उत्तर रहेको छ राजतन्त्रात्मक। गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए? सातौँ किराँती राजा जितेदास्तीको पालामा गौतम बुद्ध काठमाडौँ आएको चर्चा गरिएको छ, तर गौतम बुद्ध स्वयं भने आएका थिएनन्, उनका चेला रहेको छ नेपाल। र आजको अन्तिम प्रश्न, मौर्य सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? केही वंशावलीहरूले 14औं किराँती राजा स्तुङको पालामा सम्राट अशोक नेपाल आएको उल्लेख गरेका छन्। हस् त धन्यवाद साथीहरू, आजलाई नेपालको इतिहास सम्बन्धी प्रश्नोत्तर भाग-२ को भिडियो यति नै। भिडियो के कस्तो लाग्यो यहाँहरूले चाहिँ भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियोलाई एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हस् त धन्यवाद।